आदरणीय दर्शकवृन्द नमस्कार। म आज मुलुकको समसामयिक परिस्थितिका बारेमा केही भन्ने इच्छा भएकाले उपस्थित भएको छु। मेरा एकजना मित्र हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँले दशौँ वर्ष पहिलेदेखि काठमाडौँको कुनै स्थानमा एउटा सटर लिएर व्यवसाय गर्नुभयो। त्यो व्यवसायबाट परिवार पालन पोषण गर्नुभयो, केटाकेटीको पढाइ लेखाइ गर्नुभयो, सबै कामहरू गर्नुभयो, तर ठुलो आर्जन गर्न सक्नु भएन। यसबाट उहाँमा कुनै असन्तुष्टि थिएन। मैले व्यवसाय गरेर खाएँ, बसेँ, केटाकेटी पढाएँ, यसमा मलाई ठुलो सन्तुष्ट छ भनिरहनु भएको थियो। तर मुलुकमा लकडाउन सुरु भयो कोभिड-19 का कारणले। त्योभन्दा पहिले भारतले नाकाबन्दी पनि गर्यो र यी विभिन्न प्रकारका समस्याका कारणले गर्दा मुलुकमा समस्या भयो। सायद नाकाबन्दीको बेलामा वर्तमान प्रधानमन्त्री केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला सबै नेपालीले दुःख पाएकै थिए। एवं प्रकारले अगाडि बढ्दै जाने क्रममा मुलुकमा आर्थिक मन्दी देखा पर्यो। त्यो रसिया र युक्रेन बीचको युद्धसँगै आर्थिक मन्दीले थप गाँच्दै गयो। त्यसको पीडामा पर्दै जाने क्रममा धेरै मानिसहरूलाई के लाग्यो भने आफूले चलाइरहेको व्यवसाय चल्न छाड्यो, ग्राहकहरू आउन छाडे, सोचे जस्तो आम्दानी हुन सकेन, आवश्यकता परिपूर्ति गर्न सकिएन, महिनौदेखि सटरको भाडा तिर्न सकिएन, स्कुलको फी तिर्न सकिएन, कसरी धान्ने, यस्तो प्रकारको समस्यामा धेरै मानिसहरू पर्दै गए। तर सरकार भनेको नागरिकको अभिभावक हो। अभिभावकले कहिल्यै पनि जनता तिमीहरू के खाइरहेका छौ, कस्तो अवस्थामा बसेका छौ, सुख छ कि दुःख छ कि, यस्तो कहिल्यै चासो दिएन। जनताको जीवनस्तर उकास्नका निम्ति तिमीहरूको अवस्था के छ, मैले तिमीहरूलाई के गर्नुपर्छ, यस्तो कुरा कहिल्यै गरेन, यस्ता कार्यक्रमहरू ल्याएन। एक समय इतिहासमा उल्लेख छ, राजाले के भन्नुभएको थियो रे भने के जनताले दुध भात पनि खान पाएका छैनन्। त्यति बेलाको कुरा गर्दा कतिपयलाई अन्यथा पनि लाग्ला, तर वास्तवमा त्यो बेला एउटा संस्कार थियो, संस्कृति थियो, प्रचलन थियो, परम्परा थियो। अहिले न संस्कार मान्दछन्, न संस्कृति मान्दछन्, न परम्परा मान्दछन्। सबैका आफ्नै प्रकारका संस्कार छन्, आफ्नै प्रकारका संस्कृति छन्। छोरो कहाँ छ, छोरी कहाँ छ, श्रीमती कहाँ छ, परिवार कहाँ छ, सबै लथालिङ्ग अवस्थामा छ। यो अवस्थामा राज्यमाले सबै नागरिकको अभिभावकत्व ग्रहण गर्नुपर्ने भन्ने हो। त्यसैले नेपाली नागरिकले राजाले गल्ती गरे भनेर राजा फाल्न थाले, राजा फाले, लोकतन्त्रले ठिक गर्छ भने लोकतन्त्र ल्याए। अहिले फेरि होइन, लोकतन्त्रबाट हामीले हाम्रो उद्धार भएन, हामीलाई केही चिज प्राप्त भएन, राजै ठिक छन् भनेर राजा आऊ देश बचाऊ भन्न थाले। त्यसैले यो देशमा विकल्पको खोजी जहिले पनि भइरह्यो। विकल्प खोज्दा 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 विभिन्न प्रकारका राजनीतिक अस्थिरता हुँदा हुँदा नागरिकमा एक प्रकारको वितृष्णा पैदा भयो। उनीहरूले गरेर खाने वातावरणमा धमिलोपन उत्पन्न भयो। यसले गर्दा सहज तरिकाले सर्वसाधारणले काम गर्ने वातावरण बनेको छैन। तर सरकारले जहिले पनि के भन्छ भने मैले काम गर्ने वातावरण बनाएको छु, यहाँ काम गर्न कुनै समस्या छैन, लगानी गर्नुहोस् भन्छ। तर वास्तविक रूपमा चाहिँ त्यस्तो अवस्था देखिँदैन। जस्तो एउटा कम्पनी खोल्न सजिलो छ, त्यसलाई दर्ता गर्न कति गाह्रो छ, त्यहाँ पनि करतिर, आन्तरिक राजस्व कार्यालयमा करतिर, फेरि अहिले नयाँ सरकार बनेका छन्, स्थानीय पालिकामा करतिर, एउटा कम्पनी खोल्ने मान्छेले कति ठाउँमा कर तिर्नुपर्छ। आखिर त्यो नागरिकका निम्ति जहाँ पैसा बुझाए पनि सरकारलाई पैसा बुझाउने हो। धेरै ठाउँमा कर तिर्नुभन्दा एकै ठाउँमा कर तिरेर सहज तरिकाले तिमीले काम गर भन्ने वातावरण बनाउन सक्थ्यो, त्यो पनि उसले बनाएको छैन। त्यसैले आम सर्वसाधारणका निम्ति काम गर्न सजिलो छ, सहज छ भन्ने अवस्था होइन। नागरिकले थोरै लगानीमा सानो व्यवसाय सुरु गरेका हुन्छन्, त्यो व्यवसाय अगाडि बढ्न सक्दैन र उसको जिन्दगी धरापमा पर्छ, तर राज्यका तर्फबाट कुनै किसिमको सेवा सहयोग प्राप्त हुँदैन। यस्तो अवस्थामा एउटा गम्भीर प्रश्न उत्पत्ति हुन्छ, त्यो के हो त भन्दा नागरिक र सरकार बीचको सम्बन्ध के हो? के नागरिकको काम राज्यलाई कर मात्रै तिर्ने हो? राज्यको नागरिकप्रतिको दायित्व त्यति मात्रै हो, अरू केही छैन? यो एउटा गम्भीर प्रकारको प्रश्न छ। तर यसबारेमा हालसम्म गम्भीर तरिकाले छलफल भएको र कुरा भएको र यसलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा एउटा निष्कर्षमा पुगेको देखिँदैन। वास्तवमा सरकार आम नागरिकको अभिभावक हो, यसमा कुनै दुविधा छैन। तर सरकारले म नागरिकको अभिभावक हो भन्ने कुरा अनुभव गर्नु पर्यो, बोध गर्नु पर्यो र त्यही अनुसार आफ्नो देशमा बसेका जनताको सुख दुःख के कस्तो अवस्था छ, उनीहरूलाई के कस्तो तरिकाले सेवा उपलब्ध गराउन सकिन्छ, यसतर्फ ध्यान दिनु पर्ने हो, अनुभव गर्नुपर्ने हो, अनुभूति गर्नुपर्ने हो, कार्यक्रम ल्याउनु पर्ने हो, लागू गर्नुपर्ने हो, तर गरिएको छैन। वर्तमान केपी ओली नेतृत्वको सरकारले नीति तथा कार्यक्रममा राम्रा कुरा लिएर आउँछ, विकास निर्माणका काम मात्रै होइन, मान्छेलाई रोजगारी दिने कामहरू लिएर आउँछ, उसले धेरै राम्रा प्रगतिशील कार्यक्रम लिएर आउँछ भन्ने अपेक्षा थियो।
यो कुरा धेरैभन्दा धेरै नागरिकको बिचमा पुर्याउनका निम्ति तपाईहरुले सहयोग गरिदिनु होला, साथ दिनुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यति भन्दै मेरो आफ्नो यो भनाइ यही अन्त्य गर्न चाहन्छु। सबैको कल्याण होस्, जय होस्।